यो कुराहरू आइसकिसकेपछि शुक्रबारको दिन थियो, साँझ सकियो, भोलि हिजो शनिबारको दिन थियो, मन्त्रालय अफिसहरू सबै बन्द थियो। हामी कन्सर्नमा थियौँ, हामीले मन्त्रीज्यूसँग भेट्यौँ। हामीले हिजो यो कुरा गर्नुभन्दा अगाडि एउटा सानो हाम्रो सानो छलफल, आफ्नो आन्तरिक महिला सङ्घको आफ्नो छलफल मिटिङ थियो र इमिडिएट कानुन मन्त्रीज्यूसँग आधिकारिक धारणा लिने नै हो यो। हजुर, हामीले आधिकारिक धारणा लिनलाई मन्त्रीज्यूलाई फोन गऱ्यौँ। उहाँले अहिले जसरी भन्नुभएको छ त्यसै गरी भन्नुभएको छ। उहाँलाई अत्यन्त सम्मान गर्दै हामीले हिजो उहाँलाई के भनेको थियौँ भनेदेखि हजुरले हामीलाई एउटा समय दिनु पर्यो, हजुर हाम्रो एउटा विज्ञप्ति छ, यदि यो ड्राफ्ट भएको हो भने आधिकारिक रूपले यो छलफलमा गइसक्यो, टेबल भइसक्यो अथवादेखि के भएको छ हामीलाई थाहा छैन। हजुर, हजुरहरूले अहिले हामीलाई बताइदिनु भयो, यो क्लियर हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता हो। यति बेला मिडियाले यति धेरै उछालेको छ कुराहरू, हजुरले भने जस्तै कोही आवरण अनुसारमा साथीहरू हुनुहुन्छ, एउटा कम्प्लिटली एउटा ग्रुप नै अर्को मिटिङमा आऊ, तपाईँहरू रोडमा बिआइसिसी घेर्न आऊ भनेर हामीलाई प्रेसर गरिराखेको अवस्था हो। हामी क्लियर नभइकन यो विषयमा कुनै पनि अगाडि बढ्दैनौँ भनेर नै हो मन्त्रीज्यू। र हामी नेपाल महिला सङ्घ सचेत छौँ। मन्त्रीज्यूसँग यो कुरा भइसकिसकेपछि हामीले एउटा सानो विज्ञप्ति तयार गऱ्यौँ। यदि यो मुलुकी अपराध संहिता विरुद्धको कानुनहरू ल्याउँदैछ भने हाम्रो घोर आपत्ति हुन्छ त्यसमा भनेकै छौँ। देशसँग कानुन बाझिने कानुनहरू नल्याउनुहोस् भनेरै हो हाम्रो आपत्ति हो। हजुर, हामी महिला सङ्घ हौँ, त्यसले गर्दाखेरि यो हजुरलाई रिक्वेस्ट गरेको थियौँ र हजुरले हामीलाई आज समय दिनुभएको। समय दिइसकेपछि इमिडिएट आज बिहानै हामी मिटिङ गर्ने अनि सबैलाई बोलाउने, हामीले हजुर हामीले समय नपाउने भएकोले हुँदाखेरि मैले आज बिहान फेसबुकमा यदि यो कानुन बन्दै हो, ड्राफ्ट बन्दै हो भनेदेखि हाम्रो कन्सर्न छ, हामी मन्त्रालय जाँदैछौँ, हामी मन्त्रीज्यूसँग भेट गर्दैछौँ भन्ने मैले लेखेको आधारमा सबैजना साथीहरू आउनु भएको छ।
चिया भन है, चिया भन, चिया।